सृष्टि भट्टराई। त्यसपछि मान्य सदस्य मनमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज हामी मानव बेचबिखन तथा ओसारपसार विधेयक 2083 माथि छलफल गरिरहेका छौँ र मेरो विचारमा यो सामान्य विधेयक नभई हाम्रा नागरिकको स्वतन्त्रता, सम्मान, सुरक्षा र राज्यप्रतिको विश्वाससँग जोडिएको विषय हो। हामीले यसलाई केवल अपराध नियन्त्रण गर्ने कानुनका रूपमा होइन, पीडितको संरक्षण र अपराधीमाथि प्रभावकारी कारवाही र राज्यको उत्तरदायी दायित्व सुनिश्चित गर्ने कानुनका रूपमा हेर्नुपर्छ। न्याय मरे देश मरुन, कानुन मरे धर्म मरुन जस्ता हाम्रा ग्रन्थका मान्यताहरूलाई साँचो अर्थमा चरितार्थ गर्ने बेला आएको छ। 2064 सालमा बनेको मूल ऐनले हाम्रो आफ्नो समयमा महत्त्वपूर्ण कानुनी आधार तयार गर्यो, तर आज समाज परिवर्तन भएको छ, अपराधको स्वरूप परिवर्तन भएका छन् र अपराध गर्ने माध्यम पनि परिवर्तन भएका छन्। आज मानव बेचबिखन केवल मानिसलाई एक ठाउँबाट अर्को ठाउँ लैजाने विषयमा मात्र सीमित नभई मानिसलाई सामाजिक सञ्जालबाट हुने प्रलोभन, झुटा रोजगारीका अवसर, वैदेशिक रोजगारीको नाममा हुने ओसारपसार तथा आर्थिक र सामाजिक असुरक्षाको शोषण यसको नयाँ स्वरूप पनि बनेका छन्। त्यसैले आज हामीले प्रश्न गर्नुपर्छ, 2064 सालमा निर्माण भएको कानुनी आधारलाई आजको बदलिदो अपराधको स्वरूपसँग अझ प्रभावकारी रूपमा जोड्नुपर्ने आवश्यकता आएको छैन र? मेरो विचारमा कानुन पनि समाजसँगै अगाडि बढ्नुपर्छ। सभामुख महोदय, नेपालको सीमा सकिँदैमा नेपाली नागरिकको अधिकार सकिँदैन। विदेशमा बेचिएका, शोषणमा परेका वा जोखिममा रहेका नेपाली नागरिकको उद्धार र सुरक्षित स्वदेश फिर्तीमा राज्य अझै प्रभावकारी हुनुपर्छ। त्यसैले म यस विधेयकको कार्यान्वयनलाई प्रभावकारी बनाउन ऱ्यापिड रेस्पोन्स टिम अर्थात् आरआरटीको व्यवस्था गर्नुपर्ने विषय समितिको छलफलमा उठाउन चाहन्छु। मानव बेचबिखनको सूचना प्राप्त हुने बित्तिकै तत्काल परिचालन हुने, सम्बन्धित निकायबीच समन्वय गर्ने र उद्धार, सुरक्षित स्वदेश फिर्ती तथा प्रारम्भिक संरक्षण सुनिश्चित गर्ने छरितो संयन्त्र आवश्यक छ। तर यहाँ म एउटा गम्भीर प्रश्न उठाउन चाहन्छु, उद्धारपछि के? हामीले विदेशबाट एउटा पीडितलाई उद्धार गऱ्यौँ, नेपाल ल्यायौँ, के त्यसपछि राज्यको जिम्मेवारी सकिन्छ? मेरो विचारमा सकिँदैन। उद्धार अन्तिम लक्ष्य होइन, उद्धार त सुरुवात हो। त्यसपछि पीडितलाई कानुनी सहायता कसरी दिने, परिवारसँग कसरी पुनर्मिलन गराउने, आवश्यक परे सिप र रोजगारीसँग कसरी जोड्ने र सबैभन्दा महत्त्वपूर्ण उसले आफ्नो जीवन आत्मसम्मानका साथ कसरी पुनः सुरु गर्ने, यी प्रश्नको उत्तर पनि राज्यसँग हुनुपर्छ भन्ने यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।